अलिअलि साह्रै टाँसिएको रहेछ, त्यो कारणले गर्दाखेरि म चाहिँ हल्का पानी पनि हाल्दै भुटिरहेको छु। मैले यहाँ अघि नै मसलाहरू पिसेर राखेको छु र यसलाई म सब्जीमा हालिदिन्छु। यो क्यामेरालाई समातिराख्नु परेकोले गर्दा अप्ठ्यारो भयो। कतै यता यहाँबाट पनि नदेखिने भयो। एकैछिन रोकेर म यसलाई पानी अलिकति हाल्नु पर्यो। मैले यसमा अलिकति पानी लगाएँ है। यसलाई म एकछिन फेरि चलाइदिन्छु एकचोटि। यो चाहिँ बनधनियाँ अनि अदुवा र लसुन त्यति मात्रै हो, अरू केही पनि हालेको छैन। र खुर्सानी पनि म हाल्दिनँ, किनभने म पिरो खानु सक्दिनँ। तपाईँहरू त कसरी पकाउनुहुन्छ त्यो मलाई थाहा भएन, आफ्नो शैली हुन्छ नि होइन। म चाहिँ यसरी पकाउँछु। आगोले पोल्यो। अब एकछिन उम्लेपछि यो पाक्छ, त्यसपछि फेरि अचार बनाउनु पर्यो। अचार ए चुवाको फुल रहेछ, त्यो मैले भिजाएर राखेको छु। त्यो फुललाई म फेरि सिम्पल तरिकाले पकाउँछु। यो चाहिँ ए लामखुट्टे हाम्रो बेलुकाको सब्जी हो, त्यही भएर लामखुट्टेले पनि यहाँ मलाई कस्तो किस गर्न आएको हो लामखुट्टेले त। त्यसो भन्छ नि है लामखुट्टेले टोक्दा। यसरी उम्लिन्छ। अब त्यसपछि केही बेर पकाएपछि त यो पाकी पनि हाल्छ। यतिको भएको छ मेरो कटहरको सब्जी। फेरि हल्का छोपेर एकछिन राख्छु, त्यसपछि पाकिहाल्छ। आगो पनि मजाले बल्दैछ।
यस्तो दामी हुन्छ यो भुकारीमा चाहिँ। एउटा दाउराले हेर्नु न कस्तो मजाले बल्दैछ। मैले यहाँनिर माम पकाइसकेँ। मेरो कुकर कालो हुन्छ भनेर मैले तेलको लेप लगाएको। यो दाल हो, यो कटहरको सब्जी। अनि अचारको लागि चाहिँ चुवाको अचार बनाउँछु, चुवाको फुलको अचार। ल यहाँ बास्ना निकै चलिरहेछ लगभग। अब चाहिँ म पाक्यो है भनेको होला हौ कटहरले। हेर्नुहोस् न, पाकिसक्यो, मजाले पाकेछ। हुन्छ, यो भिडियो जतिजनाले हेर्नुभएको छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँले हेरिदिनु भयो, धेरै धन्यवाद। God bless you all. Bye.